सक्दिनँ, तँसँग रिलेसनमा छैन भने तँसँग पहिले म रिलेसनमा छँदै थिइनँ होइन। म एक बार एक महिना बोलेर खराती जाँदाखेरि के तरहको रिलेसन हुन्छ होइन। विश्वास गर्न नसक्दा विश्वास टुटाइसकेपछि त विश्वास गर्नुभन्दा अगाडि नै विश्वास टुटाएपछि त्यो कोहीलाई विश्वास भन्ने कुरो गरिँदैन होइन, फेरि फेरिदेखि गरिँदैन। नबस्ने तँसँग रिलेसनमा म बस्दिनँ, म फ्रिडम छु भन्दा अनि जान त भनेर मैले पनि गुड बाई ठोकिदिएँ होइन। अनि so hey guys, welcome back, your Vishal is back in the video. आज म धेरै स्याड छु किनकि अब कुरो के हो भन्दाखेरि चाहिँ अब समथिङ समवान कोहीसँग चाहिँ म रिलेसनमा थिएँ पोहोरदेखि भनौँ, अब त्यो समथिङ सबै कुराहरू चाहिँ नखुलाम, अनि एजुअली कुराहरू त्यही नै हो। र आज मेरो फाइनली ब्रेकअप भएको छ। ब्रेकअप त मेरो अब अरू अरू बेला पनि भइरहन्छ होइन, त्यो अब लभ पर्ने ब्रेकअप हुने भन्ने कुराहरू भइरहन्छ। तर अब त्यो अब रियल कुराहरू चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ हुन्छ नहुने होइन, लभ सब परिन्छ। अब कुनै दिन कुनैसँग 1 घन्टाको, कुनैसँग 1.5 घन्टाको त्यस्तो पनि हुन्छ नि त। मेरो भइरहेको छ त मेरो नहुने होइन, भइरहन्छ क्या। Love I love you I love you भन्ने कुराहरू मेरो आइरहेको हुन्छ, भइरहेको हुन्छ, लभहरू पर्ने ब्रेकअप हुने भइरहेको हुन्छ। तर रियल कुरो खास कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ कोहीसँग चाहिँ म राम्रै खालको रिलेसनमा थिएँ क्या। अब समथिङ अब त्यसको चाहिँ कहानी कस्तो छ भन्दाखेरि चाहिँ कथा चाहिँ मेरो छुट्टै दर्दनाक छ, मलाई घर परिवारलाई पनि थाहा छैन, किनकि मम्मीले भिडियो देखेर म सकमा परिरहनु भयो होला। मम्मी पनि एजुअली छोरो सोधैछ भन्ने लाग्थ्यो होला मम्मीलाई, तर अलिकति म बाङ्गो बाङ्गो पनि थिएँ होइन। अनि एज you can C अब कुरो चाहिँ के भन्दाखेरि बिले बिस्तारै गर्दाखेरि गर्दै लगौँ अब चाहिँ। अनि कोहीसँग चाहिँ म राम्रै खालको मोहब्बतमा थिएँ भनौँ। अब समथिङ पोहोर एससीको बेलामा चाहिँ अब एससी पछाडिको चाहिँ भनौँ, एससीको बेलामा चाहिँ म अब एससी दिने बेलामा चाहिँ म धुपु गएको थिएँ। धुपु अब थाहा छैन तपाईँहरूलाई, थाहा छैन मलाई। म एससी दिन गएको लागि सेन्टरमा गएको थिएँ। अनि त्यसपछि सेन्टरमा चाहिँ अब त्यो अब कोही कसैलाई यसो होइन मन पऱ्यो भनौँ समथिङ। अनि त्यो बेला मेरो फोन पनि डिस्प्ले पनि फुटेको थियो। अनि त्यो बेलामा चाहिँ मैले नम्बरहरू र आइडीहरू चाहिँ लिन भ्याएको, नम्बर होइन आइडी लिन भ्याएको थिएँ। अनि समथिङ अनि त्यसपछि मैले एससी पछाडि चाहिँ मैले फोन बनाएर चाहिँ अनि मैले फोन बनाएर चाहिँ मैले आइडी खोजेर फ्रेन्ड रिक्वेस्ट पठाएर मैले चाहिँ उसलाई अब समथिङ नाम नभनौँ, फोटो पनि नदेखाऊँ, केही पनि नभनौँ, अनि गरेको थिएँ। र हाम्रो राम्रै बोलचाल भइरहेको थियो। मैले लगभग रातिको 11 बजीतिर हाम्रो त्यो बेला के छ भन्दाखेरि चाहिँ हाम्रो दिवालीको बेला थियो। अनि दिवालीको बेलामा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ म एक्लै थिएँ पसलमा, पसल ढुङ्गामा हाम्रो पसल छ थाहा भएको कुरो तपाईँहरूलाई। अनि पसलमा म एक्लै ढुङ्गा बसिरहेको थिएँ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ राति 11:30 12 बजीसम्म म जतिमा मोबाइल हेर्ने मान्छे हो, थाहा भएको कुरो तपाईँहरूलाई होइन। अनि थाहा पाउनुभयो नि त अहिले। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ अब बोल्दै बोल्दै जाँदाखेरि चाहिँ कुरो मिल्दै गयो। अनि त्यसपछि अब केटीहरूको कुराहरू हो। अनि त्यसपछि बोल्दै बोल्दै गएपछि हाम्रो कुराहरू अघि बढ्दै गएर ऊ पनि अब राजी हुँदै गयो र म पनि एकदम चाहिँ फकाउँदै गएर मान्दै गयो प्लस। अनि त्यसपछि चाहिँ हामी अब रिलेसनमा बस्ने कुरा भएर हामी चाहिँ बस्यौँ। अनि अब लाइभ आइले साहब यता यता भन्ने कुरा भइहाल्छ। अनि नम्बर पनि मागेको थिएँ मैले, नम्बर पनि दियो उसले। नम्बर पनि दिएपछि हामी के भयो भन्दाखेरि चाहिँ हामी एकदम राम्रो खालको प्यारमा गइहाल्यौँ होइन। लगभग समथिङ एक हप्तासम्म 2 हप्तासम्म त हाम्रो राम्रै चलिरहेको थियो, कुराहरू राम्रै खत्रै गइरहेको थियो होइन। अनि त्यसपछि चाहिँ अचानक अब के भयो, केटीको मोड के चेन्ज हुन्छ मलाई पनि थाहा छैन, कति बेला मोड चेन्ज हुन्छ थाहै हुँदैन होइन। अनि रै पनि केही भएको थिएन। अनि त्यसपछि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अनि त्यसपछि बोल्दै बोल्दै गयो राम्रोसँग एक महिनासम्म हाम्रो राम्रै कुराहरू गइरहेको थियो कि हाम्रो एकदम चाहिँ राम्रै खत्रै भइरहेको थियो भनौँ। अब समथिङ अब बिहान बेलुका यताउता कनेक्सन राम्रै भइरहेको थियो भनौँ। अनि त्यसपछि एक महिना पछाडि चाहिँ समथिङ के भयो भन्दाखेरि चाहिँ ऊ बोल्नै छोड्यो क्या, माकसम चाहिँ ऊ खलात्तै कहाँ गयो गयो होइन। ऊ अब अचानक चाहिँ गायब भइहाल्यो क्या। अब लाइक ऊ बोल्नै छोड्यो, अब के भयो मलाई पनि थाहा छैन, उसको अब कतिखेर के भएर मोड चेन्ज भयो मलाई पनि थाहा छैन, तर लेकिन ऊ बोल्न छोड्यो क्या। अनि मलाई लाग्यो अब केही आइडी साइडी समथिङ बिग्रेको होला भन्ने मलाई लागेको थियो, बट ऊ अर्कैसँग कनेक्सनमा भइसकेको रहेछ क्या, मलाई थाहा थिएन। अनि त्यसपछि अब मलाई के थाहा त होइन भन्ने कुरो पनि भएन। र उसको साथीहरूसँग म खासै बोल्दा पनि बोल्दैन थिएँ, म कसैको लागि लोयलै बसेको थिएँ होइन। अनि त्यसपछि ऊ एक अचानक बोल्नै छोडिहाल्यो क्या। अनि मैले सोचेँ केटीको जात भनेर मैले लाइक ऊ एक महिनासम्म बोलेन पनि, एक महिना होइन 1.5 महिना 2 महिनासम्म बोलेन पनि होइन। अनि त्यसपछि मेरो एससीको रिजल्ट पनि आयो। एससीको रिजल्ट पछि मैले के भन्दाखेरि मेरो एससीमा ब्याक लागेको थियो, दुईवटा ब्याक लागेको, साइन्स र म्याथ लागेको थियो। अनि त्यसपछि मैले एससीको लागि तयारीहरू पनि गरेँ। त्यसपछि अनि र पनि उसको केही कल म्यासेज केही आएन क्या। मैले यति म्यासेज यति म्यासेज गरेको थिएँ माकसम होइन। त्यो सायद त्यो पागलपन कसैको लागि त्यति धेरै पनि गर्नु हुँदैन थियो क्या। त्यो अब कसैको औकातभन्दा धेरै माया दियो भने मात्तिँदो रहेछ क्या। जति उसको औकात छ त्यति नै माया दियो भने मात्रै मान्छे टिक्दो रहेछ नि त, थाहा थिएन। अनि बोलेन समथिङ 4 महिनापछि उसले मलाई म्यासेज गर्यो, भन्दा फोन गर्यो, एससी के भयो तपाईँको, पास हुनुभयो कि फेल हुनुभयो भनेर भनेको। अनि म पास भएँ, दुईवटा विषय लाग्यो भने। ए अनि अरू के छ, अब बोल्न पनि छोड्यो त यताउता भने मैले, केही भएको छैन भन्यो होइन। अनि ठिकै छ, केही भएन। अनि भरे बोल्न आइज नि त भने, ल भन। तर आएन, ऊ बोल्न आएन अझै पनि, ऊ एक महिनासम्म अझै बोलेन।
समथिङ त्यही 5 मन्थ जति चाहिँ हामी बोलेनौँ होला, एक महिना बोल्यौँ, 5 मन्थ बोलेनौँ हामी। त्यसपछि ऊ के भयो, उसको कताबाट के मोड चेन्ज भयो थाहा भएन। अनि फेरि ऊ बोल्न आयो, अनि मैले एक्सेप्ट गरेँ। त्यही पनि उसको लागि मैले कति आँसु बगाएँ, कति रोएँ, एक्लै एक्लै रोएँ, मलाई मात्रै थाहा छ क्या। म कति बाथरुम म बाहिर बाहिर हिँडेर कति रोएँ, कति के गरेँ मलाई मात्रै थाहा छ होइन। अनि त्यो मम्मीलाई पनि थाहा छैन, मम्मीलाई मैले सुनाएको पनि छैन यो भिडियो, र मम्मी सकमा परिरहनु भयो होला, मम्मी सक, म रकमा छु अहिले। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ अब ऊ बोल्न आयो, फेरि हामी बोल्यौँ। अनि म त उसलाई एकदम साँचो माया गर्थेँ नि त, म अब लाइक कसैको लागि मैले माया गर्दिनँ, कसैलाई हरपल गर्दै गर्दै गर्दिनँ, म कसैलाई अलि छिटो विश्वास पनि गर्दिनँ र गरिगएँ भने हतपार मेहनत र हतपार विश्वास र हतपार माया दिन्छ क्या। त्यो उसको औकातभन्दा बाहिर माया दिएपछि अनि त्यस्तै हुँदो रहेछ। यति माया गर्थेँ कसम, अनि हामीले देखेको पनि थिएन, भेटेको पनि थिएन, बट देखेको थिएन भन्दा पनि देखेको थिएँ, तर त्यसरी मजाले रियल देखेको थिएन। उसले चाहिँ मलाई देखेको थिएन, मैले चाहिँ उसलाई देखेको थिएँ होइन। अनि होस् डल्ली डल्ली पुड्की पुड्की थियो। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ अब त्यही हो, कुराहरू भइरहेको थियो। अनि ऊ फेरि बोल्न आयो, एक बोलेर एक हप्ता जति बोल्यो, फेरि उसरी फेरि गायब भयो, खलात्तै गायब भयो, कहाँ भयो के भयो मलाई पनि थाहा छैन। अनि त्यसपछि अब यस्तै हो भनेर चाहिँ मैले अब सोचेँ, मैले र पनि उसको इन्तजारमा थिएँ, म उसको मायाको लागि म लोयल थिएँ भनौँ, उसको लागि पनि धेरै नै लोयल थिएँ क्या म। अनि त्यतिखेरमा अब कुराहरू भइरहेको थियो, बेल विस्तार गर्दै जाँदाखेरि चाहिँ अब के भयो भन्दाखेरि उसको अब अर्कैसँग अफेयर, के भन्छ, अर्कैसँग लभ चक्कर चलिरहेको छ, लाइक समथिङ उहाँ गएर यता उता के त्यो समथिङ के थियो मलाई थाहा छैन होइन, थाहा भए पनि भन्न मिल्दैन अब सोसियल मिडियामा, बट अब यो धेरैजनाले हेरेर हुन्छ नि त। अनि त्यसपछि के भन्दाखेरि उसको अर्कैसँग चलिरहेको छ लभ चक्कर, अनि मलाई थाहा थिएन, बट मैले अब गर्दै जाँदाखेरि चाहिँ अब समथिङ एक वर्ष भयो क्या। अनि पोहोरले उसले चाहिँ मलाई के भन्दाखेरि चाहिँ बर्थडे विस पनि गरेको थियो, पोहोरको कुरा त कहिले मलाई बर्थडे विस पनि गरेको थियो। अनि समथिङ के भयो जस्तो त्यसपछि भन्दाखेरि चाहिँ उसको अर्कैसँग लभ चक्कर चलिरहेको छ नि त। अनि अहिले चाहिँ अहिलेको सिचुएसनमा म अब इटली छु, अब ऊ मेरो उता गाउँतिर छ, मलाई थाहा छैन कहाँ छ के छ, तर बट हामी टिकटकमा फ्रेन्ड छौँ कि हामी फेसबुकमा उसले मलाई ब्लक गरिसकेको छ, फेसबुकमा अनफ्रेन्ड गरेर ब्लक गरिसकेको छ। उसको दुइटा आइडी होला, दुइटै आइडीबाट मलाई ब्लक गरेको छ, मेरो दुइटा आइडी छ, दुइटैमा आइडीमा ब्लक गरेको छ मलाई होइन। र पनि हामी टिकटकमा चाहिँ फ्रेन्ड छौँ, टिकटकमा चाहिँ उसलाई ब्लक गर्न भ्याएको छैन, कुन दिन म त्यसको पनि व्यवस्था हानिदिन्छु मा कसम भनेको होइन। अनि के भयो भन्दाखेरि उसले टिकटकमा समथिङ उसँग चाहिँ भिडियो बनाएर पोस्ट गरेर आएको छ क्या, अब फल्ना डिस्को बेबी माया भनेर होइन। अनि मैले देखेँ, देखेपछि त मलाई मन जल्छ नि त होइन, साला यसको त अर्कैसँग लपचकर चलिरहेको रहेछ, मसँग चाहिँ के लौडा चुसाइ गरिरहेको छ त होइन। म सोचेँ अब उसको अर्कैसँग लपचकर चलिरहेको छ, अलरेडी मलाई थाहा थियो उसको अब केटीको कनेक्सन के हुन्छ भन्दाखेरि अब बिजी छु नेट छैन भनेर भनिरहेको छ, अन भएर पनि बोलेन भने बुझ्नुपर्छ कि साला यो अर्कैसँग चलिरहेको छ चक्कर। अनि त्यतिखेर मैले बुझिहालेँ, त्यसरी पनि मैले भनेको थिइनँ, उसलाई भनेको थिइनँ। अनि त्यसपछि चाहिँ अब ऊ बोल्न छोड्यो, बोल्न छोडेपछि मैले बुझेँ साला यसको अर्कैसँग लपचकर चलिरहेको छ, म पनि यससँग अर्कैसँग लपचकर चलाउँछु भनेर मैले भनिहालेँ सिधै कुरो त। अनि त्यसपछि चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ उसले टिकटकमा भिडियो पोस्ट गरेर उसँग होइन, माया त्यसमा त्यो एउटा त्यो ल ल ल ल ल मान्छे एउटा केटोसँग चाहिँ उसले अब भिडियो बनाएर चाहिँ पोस्ट गर्यो, बेबी फल्ना डिस्को माया मोमो त्यताउता ठ्याक्क पारेर हाल्यो फेसबुकमा टिकटकमा भिडियो हाल्यो, देखेँ मैले होइन। अनि देखेपछि मलाई के भन्थ्यो, मेरो मा मुटु सुटु मुटु त के हुनु होइन। अनि त्यसपछि मेरो के भन्दाखेरि चाहिँ एकदम आगो लागिहाल्यो क्या, मा कसम तर म यसलाई मायामा म प्यार गरेको थिएँ, म त्यसलाई साला सोचिरहेको थिएँ, यो साला अर्कैसँग मसँग मलाई म प्ले बोय भनेको मभन्दा धेरै प्ले गर्ल निक्ल्यो क्या यो त साला, यसले मलाई के सोचिरहेको छ मलाई थाहा छैन, बट यसले मसँग धेरै प्ले गर्यो क्या, यसले मेरो मायासँग धेरै खेल्यो, यसले मेरो मनसँग धेरै खेल्यो होइन, यसकोमा व्यवस्था कुन दिन हानिदिन्छु होइन, कसम चाहिँ भनेको। अनि के भयो भन्दाखेरि चाहिँ मलाई रिस उठ्यो र मैले अनि टिकटकमै मेसेज गरेँ होइन, साला त त यस्तो रहेछस् उस्तो रहेछस् भनेको साला। अनि के भयो भन्दाखेरि चाहिँ हाम्रो टिकटकमै झगडा पऱ्यो। म त तपाईँको लागि लोयल छु, तपाईँसँग मेरो धेरै सम्बन्ध भएको मान्छे हो, तपाईँ यस्तो म लोयल मान्छे, म तपाईँको लागि लोयल छु, म कोहीसँग बोलेको छैन भन्दा साला म देखिरहेको छु रियल फोटो भिडियो देखिरहेको छु, उसँग माया मोहब्बत बेबी सेबी भनेर देखिरहेको छु, बेबी भने यस्तो माया त्यस्तो सानो कुरा त हुँदैन। अनि सोचेँ, अनि उसले चाहिँ अचानक चाहिँ के भयो भन्दाखेरि चाहिँ अब रिसाएर खुसाएर के भएर भन्नु मलाई थाहा छैन होइन। तब के भन्दाखेरि चाहिँ म तँसँग बस्न सक्दिनँ, तँसँग रिलेसनमा छैन भन्छ, तँसँग पहिले म रिलेसनमा छँदै थिइनँ होइन। म एक वर्ष एक महिना बोलेर खलत्ती जाँदाखेरि के तरहको रिलेसन हुन्छ होइन। विश्वास गर्न नसक्दा विश्वास टुटाइसकेपछि त विश्वास गर्नुभन्दा अगाडि नै विश्वास टुटाएपछि त्यो कोहीलाई विश्वास भन्ने कुरो गरिँदैन होइन, फेरि फेरिदेखि गरिँदैन। अनि उसले नै अब के भन्नु भन्दाखेरि चाहिँ नबस्ने तँसँग रिलेसनमा म बस्दिनँ, म फ्रिडम छु भन्दा अनि जान त भनेर मैले पनि गुड बाई ठोकिदिएँ होइन। अनि त्यही हो कुराहरू, अब बाँकी कुराहरू त्यस्तै हो। अब मैले सर्टकटमा भनिरहेको छु तपाईँलाई लाइक that, अब कुरो त्यही नै हो, केटीहरूको कसैको विश्वास नगर्नु होइन, किनकि यो कलियुग हो, कलियुगमा कसैले कसैको विश्वास गर्नु हुँदैन। म खास गरी केटीको चाहिँ विश्वास गर्दिनँ, म केटाको विश्वास गर्छु बरु, म साथीहरूको विश्वास गर्छु, मलाई थाहा छ निर्धक्क छु, केटाहरूले धोका दिँदैन बरु, केटीहरूले मा कसम केटा हो केटीको विश्वास नगरायो होइन खास कुरो त।
आफ्नो करियर बनाऊ। म त्यही भएर आजबाट म लभ चक्कर, मलाई आजबाट यो लभ चक्करमा म अब केही गर्नु छैन, आजको दिनबाट म गर्दिनँ होइन। मलाई थाहा भइसक्यो न किनकि सबै उस्तै हो, सबै जो आए पनि उस्तै हो, जुन गोरु आए नि सिँगै भएको, जुन गोरु आए नि हान्ने नै हो, जुन गोरु आए नि घाँसे खाने हो, कुनै अग्नि हो। म त्यही भएर भन्छु कि यो लभ चक्कर गर्नु छैन मलाई, म आफ्नो करियर बनाउँछु भनेर चाहिँ मैले अब लभ चक्कर गर्ने पनि निर्णय गरेको छुइनँ। अनि thank you so much for watching this video. Video मन पऱ्यो भने लाइक, कमेन्ट, च्यानल सब्सक्राइब गरिदिनु होला। म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि अब यो माया मोहब्बत प्यारको कुराहरू यस्तै हो, आफ्नो करियर, आफ्नो मेहनत, आफ्नो खुदको केही दम भएपछि त्यो लौन्डियाबाजी लभ चक्कर भनेको भइहाल्छ बिस्तारै। Thank you so much, you again, catch you later, bye bye guys.